हाम्रो मातृभाषा बाँच्यो भने मात्र हाम्रो विविधतायुक्त समाज बाँच्छ।
त्यो संविधान सभाको औचित्य के हो? त्यो सार्वभौम सत्ता सम्पन्न थियो कि थिएन भन्ने कुरा गौण हो, तर त्यसले हामीलाई के दियो र हाम्रो स्थायी शान्तिको बाटो खोल्यो कि खोलेन भन्ने कुरा महत्त्वपूर्ण हो। राइट म्यान राइट प्लेस हुँदैन हाम्रो देशमा। दे दिया बन्दुक हो गया हवलदार। कसैलाई पनि प्राज्ञ भनेपछि त्यो प्राज्ञ भइहाल्छ, कसैलाई पनि राजदूत भनेपछि त्यो राजदूत भइहाल्छ। सबभन्दा धेरै भरिया नेपालमा छेत्री छ। मलाई हेरेर छेत्री भनेको यही हो भन्छन्, त्यो रङ हो। म त मै हुँ नि, कहाँमा भरिया हुँ र? तर मेरा धेरै दाजुभाइहरू अहिले पनि भरिया छन्। This is the present day phenomena. You have to accept tolerance, differences and others. हामी यहाँ गौतम बुद्ध नेपाली हो भनेर छाती पिट्छौँ, त्यस्तो बुद्धि भएको मान्छेलाई नेपाली भन्छ दुनियाँले। छेत्री बाहुन त के, त्यहाँ बी र सी राणाहरूलाई पनि प्रवेश हुँदैन थियो, ए राणाले मात्रै खाएको हुन्थ्यो उनी। तर त्यो बुझ्न त मलाई नै यति वर्ष लाग्यो बाबा, किनभने एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको नीतिबाट त हामी आएकै थियौँ। किनभने राइट म्यान राइट प्लेस छैन। अब जापानमा जो राजदूत हाम्रो छ उनलाई नै थाहा छैन होला कि गौतम बुद्ध इन्डियन हो कि नेपाली हो। यो विदेह राज्य कसले खाइदिएको? कपिलवस्तु राज्य कसले खाइदिएको? सिमरौनगढ राज्य कसले खाइदिएको? अन्य भाषा धर्म संस्कृतिलाई निषेध गरिन्छ। फाँसीवाद भनेको त्यही हो। अहिले यहाँ मन्त्री भइदिएको भए मन्त्रीको छेउमा यो कुरा भन्दा जति मजा आउँथ्यो होला त्यति मजा अहिले नआउन पनि सक्छ। तर त्यो अस्तित्वलाई ब्रिटिस इस्ट इन्डिया कम्पनीले आफ्नो साम्राज्य निर्माण गर्ने क्रममा समाप्त बनाइदियो। 129मा 5वटा भाषा मात्रै सुरक्षित हुनु भनेको धेरै नै सङ्कटापन्न अवस्था हो। राष्ट्रिय पहिचान भए भइहाल्छ नि, के जातीय पहिचान र अन्य पहिचानहरू चाहिन्छ? त्यहाँ विश्वभरिको हेर्दाखेरि त 97% मानिसहरूले 4वटा भाषा मात्रै बोल्ने त्यस्तो देखिन्छ। अहिलेको भाषिक स्थिति, अन्तर्राष्ट्रिय परिवेश, त्यसपछि ऐतिहासिक पृष्ठभूमिमा म संक्षिप्त आफूलाई लागेको विचार धेरै नै छोटोमा, किनभने त्यति मलाई भन्नको लागि आज विषयहरू छैनन्, किनभने यो विषय मेरो होइन पनि, खालि सद्भावनावश उहाँले मलाई यो मौका मात्रै दिनुभएको हो भन्ने कुरा भित्रबाट लाग्छ मलाई। त्यसकारण यो मौकालाई पनि अलिकति साथीहरूको बिचमा अब अहिलेको स्थितिमा हामीले हेऱ्यौँ भने हामी नेपालको जो भाषाहरू 123 हाम्रो जनगणनाले दिएको हो 68 सालमा, भर्खरै मात्रै हाम्रो सदस्य सचिवले होइन सदस्यले हाम्रो म्याडमले चाहिँ 6वटा भाषा एड थपिएको बारेमा भन्नुभयो। त्यसले गर्दा 129 भाषाहरू हामीसँग छन् अहिले। अब यो भाषामध्ये 5वटा भाषा मात्रै सुरक्षित अवस्थामा रहेको मानिन्छ। जम्मा 129मा 5वटा भाषा मात्रै सुरक्षित हुनु भनेको धेरै नै सङ्कटापन्न अवस्था हो। सुरक्षित प्राय भनेर 10वटा भाषा भनिएको छ, लोपोन्मुख भनेर 32 भाषा, अत्यन्त लोपोन्मुख 30 भाषा, मृत प्राय 22 भाषा। 29 भाषाको स्थिति यो छ। अन्य विदेशी भाषाहरू अझै 24 छन्। त्यो अघि 6 गर्दाखेरि 30वटा भाषाको स्थिति चाहिँ अलगै छ। त्यसको भोलि के स्थिति हुने हो त्यो एउटा विचारणीय पक्ष छ। जो हामीले यहाँ सुरक्षित भाषाहरू भन्यौँ, 10 लाखभन्दा बढी सङ्ख्या भएको र राजकीय संरक्षणमा पनि रहेको भाषा एउटा मात्रै सुरक्षित भाषाको रूपमा हुन्छ। त्यसपछि जो लोपोन्मुख भाषा भनियो त्यो चाहिँ मातृभाषाका रूपमा बच्चाहरूले बोल्न छोडिसकेको भाषा हो भने त्यो लोपोन्मुख हुन्छ। अब हामीलाई थाहा छ कैयौँ समुदायका बच्चाहरूले आफ्नो मातृभाषालाई अपनाउँदैनन्, किनभने अर्को भाषामा उनीहरू यसरी जम्प गरिसकेका हुन्छन् कि त्यो भाषामा उनीहरूले उभिन सक्ने स्थिति नै बन्दैन। त्यो चाहिँ लोपोन्मुख भाषा भयो। त्यसपछि मातृभाषाको रूपमा जो सिकिने गरेको भाषा हुन्छ त्यो भाषा चाहिँ सङ्कटग्रस्त भाषा हो। अब हाम्रो डाक्टर राई यहाँ हुनुहुन्छ, भाषाको विद, मभन्दा राम्रोसँग उहाँहरूले यसलाई चाहिँ व्यवस्थित व्याख्या गर्न सक्नुहुन्छ। तर यी तिनवटा श्रेणीको भाषिक स्थिति हाम्रो देशमा छ। अब अन्तर्राष्ट्रिय स्थिति के छ त? हाम्रोमा त यो छ, अन्तर्राष्ट्रिय स्थिति के छ त भाषिक रूपमा भन्दा संसारभरि झन्डै 7000 भाषाको कुरा अघि आयो। संसारभरि 7000 भाषाहरू भएकोमा युनेस्को के एउटा प्रतिवेदन छ भनेदेखि त्यो मध्ये 2500 भाषाहरू चाहिँ अहिले अलरेडी लोपोन्मुख भइसकेका छन् ग्लोबल्ली पनि। यस्तो पनि होइन कि नेपालमा मात्रै भाषाहरूको स्थिति त्यस्तो छ, ग्लोबल्ली नै यो स्थिति छ भन्ने कुरा युनेस्को चाहिँ अनुसन्धानको निचोड छ। जस्तो त्यसमध्ये पनि भारतमै पनि 196 भाषाहरू लोपोन्मुख छन् भारतमै पनि। अब भारतमै मात्रै होइन, जहाँ युनेस्को हेडक्वार्टर छ अथवा युएनको हेडक्वार्टर जहाँ छ अमेरिका, ती पनि 192 भाषाहरू लोपोन्मुख नै छन्। अब जसरी यहाँ नेपाली भाषाको अलिक ठुलो सङ्ख्यामा कमसेकम 50% नेपालीहरूले नेपाली भाषा प्रयोग गर्छन्, जुनसुकै समुदायका भए पनि। विश्वभरिको स्थिति हेर्दा चाहिँ के देखिन्छ त भन्दाखेरि त्यहाँ विश्वभरिको हेर्दाखेरि त 97% मानिसहरूले चारवटा भाषा मात्रै बोल्ने त्यस्तो देखिन्छ। चारवटा भाषा 97 भन्ने खालि 3% मात्रै कुरा रह्यो। आखिरी भाषिक प्रभुत्व त त्यहाँ पनि देखियो। यसले के एउटा इम्प्रेसन निकाल्न सकिन्छ भने विश्वव्यापी रूपमा नै मूल प्रवाहमा रहेका भाषाहरूको प्रभुत्व कुनै न कुनै रूपमा विद्यमान छ। बाँकी भाषाहरू या त सङ्कटापन्न छन् होइन भने लोपोन्मुख अवस्थामा तिनीहरू छन्। त्यसको परिवेश र कारण आफ्नै छ, त्यसमा हामी व्याख्या गर्न सक्छौँ, नसकिने होइन। किन यसलाई मैले जोडेको भने विश्वव्यापी रूपमा नै भाषाहरूको जो वर्गीकृत र लोपोन्मुख सङ्कटाग्रस्त स्थिति छ त्यसको झझल्को। धर्म आफै संस्कृति हो, भाषा आफै संस्कृति हो, प्रविधि आफै संस्कृति हो, ती सबै संस्कृतिहरू हुन्, मान्छेले निर्माण गरेका संस्कृतिहरू, मान्छेका ती अमूल्य निधिहरू, ती चिजलाई हामीले यो संसारमा बचाएर राख्न नसक्नु भनेको हाम्रो आफ्नो कमजोरी मानिन्छ। त्यसलाई हामीले जुनसुकै मूल्यमा जसरी पनि बचाउनु पर्ने हुन्छ। यसको लागि राष्ट्रहरूको र राष्ट्रको पनि उपयुक्त नीति हुनु आवश्यक छ। त यो मूलभूत कुरालाई हामीले मान्नुपर्नेमा यसमा हाम्रो काहीँ न काहीँ ढिङ्ग्याइ छ। भर्खरै हाम्रो आदिवासी जनजाति प्रतिष्ठानको के अध्यक्ष होइन, उहाँले भन्नुभयो अब सरकार कहाँ छ, सरकारले त्यसलाई कसरी हेरिराखेको छ, योभन्दा पहिला कार्यपत्रहरू पनि प्रस्तुत भए, नीति कहाँ छ, नियति कहाँ छ, हामीहरू कहाँ छौँ। नीतिको कमी होइन, अझै पनि कार्यान्वयनको नै सबभन्दा ठुलो समस्या हो। अहिले यहाँ मन्त्री भइदिएको भए मन्त्रीको छेउमा यो कुरा भन्दा जति मजा आउँथ्यो होला त्यति मजा अहिले नआउन पनि सक्छ। मैले हिजो मात्रै सोसियल मिडियामा एउटा कुरा देखिरहेको थिएँ हाम्रो प्रधानमन्त्रीको, अब त्यो पुरानो हो कि कुनै अर्को सन्दर्भ हो कि अहिले भर्खरै हो त्यो मैले ठिकसँग त्यहाँ हेर्न पाइनँ, तर यो पहिचानको कुरालाई उहाँले त्यहाँ अस्वीकार गरिरहनु भएको थियो। राष्ट्रिय पहिचान भए भइहाल्छ नि, के जातीय पहिचान र अन्य पहिचानहरू चाहिन्छ, त्यसको सार त्यो थियो। अब प्रश्न आयो पहिचान हामीलाई चाहिन्छ कि चाहिँदैन? पहिचान भनेको के हो? हाम्रो सुरेश आले मगर ठुलो पहिचानवादी या अघि गइसक्नुभयो कि हुनुहुन्छ थाहा छैन, अघि त हुनुहुन्थ्यो। पहिचानको विषय उहाँहरूले ल्याउनु भयो, पहिचानको विषय त जनसमुदायमा आयो, तर पहिचानलाई जब कार्यान्वयन गर्नुपर्ने बेला उहाँहरूले नै मुख मोडिदिनु भयो। अहिले पहिचान अप्ठ्यारोमा छ। 3 दिन पछाडि एउटा यो किराँत मोर्चा भन्ने एउटा कार्यक्रम हुँदै रहेछ यहाँ अनामनगरमा, तिनीहरूले मलाई पनि बोलाइरहेको छ, त्यहाँ आउनु पर्यो भनेर, त्यहाँ के बोल्ने होला भनेर म सम्झिरहेको छु। पहिचानको मुद्दा त उठ्यो, पहिचानलाई जब कार्यान्वयन गर्नुपर्ने बेला आयो, अघि नै मन्त्रीले पनि भन्नुभयो कि सार्वभौमसत्ता सम्पन्न जनताका प्रतिनिधिहरूले बनाएको प्रजातान्त्रिक संविधान हामीसँग छ। संसारको सबभन्दा कस्टली संविधान हो यो, सबभन्दा कस्टली, सबभन्दा धेरै प्रतिनिधिहरूले बनाएको संविधान हो यो। र जनताका छोराछोरी पनि थिए यहाँ, जनजातिका छोराछोरी पनि थिए यहाँ, महिलाहरू पनि थिए यहाँ, मधेसीहरू पनि थिए यहाँ, दलितहरू पनि थिए यहाँ, तर त्यो संविधान तिनीहरूले नै ओन गरेनन्। यो नै वास्तविकता हो। त्यसपछि पहिचानको प्रश्न पनि अप्ठ्यारैमा रह्यो। अब अहिले पनि हामी पहिचानको जनताको करबाट त्यत्रो महँगो त्यत्रो ठुलो प्रतिनिधिबाट चाहिँ संविधान निर्माण गर्ने अनि जनसमुदायहरूको बिचको यो किचकिच चाहिँ सदाकाल रहिरहने हो भने त्यो संविधान सभाको औचित्य के हो? त्यो सार्वभौमसत्ता सम्पन्न थियो कि थिएन भन्ने कुरा गौण हो, तर त्यसले हामीलाई के दियो र हाम्रो स्थायी शान्तिको बाटो खोल्यो कि खोलेन भन्ने कुरा महत्त्वपूर्ण हो। तर अहिले पनि हामीहरू त्यो विवाद विषयमा विवादित छौँ, त्यसको खोजी हामीले गरिराखेका छौँ भने त्यसको के औचित्य रह्यो भन्ने प्रश्न हाम्रो अगाडि छ। तर म त्यतातिर जान चाहन्न, समय पनि थोरै छ, विषय भाषाको छ। अब यो दुईटाको जगमा म नेपाली भाषाको जो ऐतिहासिक पृष्ठभूमि छ, जसको लागि मलाई बोल्नको लागि भनिएको छ, एकदमै थोरै बोल्छु, यो सत्य कुरा हो। ऐतिहासिक रूपले हेर्दाखेरि पनि जस्तो नेपालको जुन एउटा भाषिक बनोट छ, बहुभाषिक एउटा बनोटको कुरा त सत्य जस्तै हो, योमा कैयौँ भाषाहरू उपेक्षित भएको कुरा पनि सत्य हो। राष्ट्र बन्ने जुन हाम्रो प्रक्रिया थियो, त्यो राष्ट्र बन्ने प्रक्रियाको बारेमा पनि नेपालीहरू विभाजित छन्। संसारको राष्ट्रहरू कसरी बन्छन् भन्ने विषयमा हाम्रा दृष्टिकोणहरू आफ्ना छन्। एउटा मात्रै दृष्टान्तले भन्छु, म UK, US, Russia, China, Germany, Italy यतातिर म जान्न, किनभने त्यसले समय धेरै लिन्छ। खालि म इन्डियाको कुरा मात्रै भन्छु। भारत कसरी बनेको हो त? भारत बनेको पृष्ठभूमि र नेपाल बनेको पृष्ठभूमिलाई हामी तुलना गरेर हेरौँ। भारत कसरी बनेको थियो? भारतमा 702वटा राष्ट्रहरू थिए, बेग्ला बेग्लै राज्यहरू त्यहाँ 702 थिए। नेपालमा ती राज्यहरूको सङ्ख्या 52 थियो। ती 702 राष्ट्रहरूलाई भारतमा आएको ब्रिटिस इस्ट इन्डिया कम्पनीले एकपछि अर्को आफूमा समाहित गर्ने क्रममा वास्तवमा विशाल भारत बनेको थियो। पछिल्लो पटक काश्मीर र हैदराबादको कुरा जो हामीले सुनिरहेका छौँ, आर्टिकल 370 को जो कुरा आयो भारतमा, त्यसलाई लिएर अहिले भारत फेरि आफै विचलित जस्तो छ। त्यसका अनेक प्रतिक्रियाहरू हामीले देखिराखेका छौँ। त्यो एउटा दृष्टान्त हो। हैदराबाद बेग्लै पोजिसनको, काश्मीर बेग्लै पोजिसनको, अन्य राज्यहरू अर्कै पोजिसनका यो थिए। तर यही क्रममा भारत बनेको थियो। भारत बनेको यो प्रक्रियालाई कसैले पनि औँला उठाएन। जबकि काश्मीरको कुरा र हैदराबादको कुरा, काश्मीरको कुरा पृष्ठभूमिमा, हैदराबादको कुरा मान्छेले बिर्सिसकेको भए पनि काश्मीरको कुरा अहिले पनि ज्वलन्त नै छ। यसले के देखाउँछ भने भारतमा विभिन्न राष्ट्रहरूको अस्तित्व थियो, तर त्यो अस्तित्वलाई ब्रिटिस इस्ट इन्डिया कम्पनीले आफ्नो साम्राज्य निर्माण गर्ने क्रममा समाप्त बनाइदियो। प्रकारान्तरले विशाल भारतको निर्माण त्यहाँ भयो। अब हाम्रो नेपालमा यो सत्य कुरा, हाम्रो नेपालमा पनि विविध राज्यहरू थिए, तर पछिल्लो समयमा जे राज्यहरू थिए प्राचीन समयमा हाम्रा राज्यहरूको स्वरूप योभन्दा अलिकति बेग्लै थियो। जस्तो प्राचीन समयमा यहाँ किराँतहरूको अस्तित्व भइरहेको बेला, काठमाडौँ उपत्यकामा किराँतहरूको अस्तित्व भइरहेको बेला मध्य तराईमा कपिलवस्तुमा शाक्य राज्य थियो। मास्तिर हाम्रो अर्को राज्य गणराज्य मास्तिर पनि थियो। फेरि गौतम बुद्धको जुन मावली राज्य भनेको छ देवदहतिर, त्यहाँ पनि सानातिना राज्यहरू थिए। त्यसैको समानान्तरमा यता जनकपुरमा विदेह मिथिला राज्य थियो, जो सीताका बाउहरूको राज्य भनिएको छ, त्यो राज्य थियो। करिब 12औं शताब्दीमा फेरि यता बारा पर्सा रौतहट आजभोलिको त्यो क्षेत्रमा सिमरौनगढ राज्य भन्ने फेरि बनेको थियो। तराईमा भएका प्राचीन कालका र मध्यकालका, पूर्व मध्यकालका राज्यहरूको अस्तित्व जम्मा यति मात्रै हो। यी तिनवटा राज्यमध्ये धेरैजसो नेपालीहरूले त्यो नोटिस गरेको छैन, किनभने इतिहास पढाउने पद्धति नेपालमा गलत छ, एकदमै रङली पढाइन्छ हाम्रो देशमा। राइट म्यान राइट प्लेस हुँदैन हाम्रो देशमा। दे दिया बन्दुक हो गया हवलदार। कसैलाई पनि प्राज्ञ भनेपछि त्यो प्राज्ञ भइहाल्छ, कसैलाई पनि राजदूत भनेपछि त्यो राजदूत भइहाल्छ। त्यस्तो चलन छ। राजदूत हुनुलाई के चाहिने, प्राज्ञ हुनुलाई के चाहिने, त्यस्तो केही छैन हाम्रो देशमा। त्यो भएको हुनाले हाम्रो पाठ्यांश प्रणाली गलत छ। जापानमा, चाइनामा सिलेबसमा पढाइ हुन्छ गौतम बुद्ध इन्डियन हो भनेर, हामी यहाँ गौतम बुद्ध नेपाली हो भनेर छाती पिट्छौँ। त्यस्तो बुद्धि भएको मान्छेलाई नेपाली भन्छ दुनियाँले। त यी राज्यहरू त्यहाँ थिए, किनभने राइट म्यान राइट प्लेस छैन। अब जापानमा जो राजदूत हाम्रो छ उनलाई नै थाहा छैन होला कि गौतम बुद्ध इन्डियन हो कि नेपाली हो, त्यो त्यहाँ डिबेट गर्ने स्थिति नै बन्दैन। यही कुरा चाहिँ सर्वत्र भइराखेको हुन्छ। राइट म्यान रङ प्लेसको कारणबाट भएको कुरा यस्तो। मैले खालि भन्न खोजेको कुरा कति मात्रै भने, जो विदेहको राज्य थियो, जो कपिलवस्तुको राज्य थियो, जो सिमरौनगढ राज्य थियो, यहाँ भन्छ नि हाम्रो तराईको राज्य खाइदियो, तराईको राज्य खाइदियो। यो विदेह राज्य कसले खाइदिएको? कपिलवस्तु राज्य कसले खाइदिएको? सिमरौनगढ राज्य कसले खाइदिएको? केही रह्यो भूगोल, केही बाँकी भूगोल रह्यो, घिसे पिटेको भूगोल रह्यो, त्यो भूगोललाई जोडेर पृथ्वीनारायण शाहले यो देश जोगाइदिएको हो। यति हो कुरा। अब यहाँ विभेद छ, अन्याय छ, अत्याचार छ, अरू कुरा छ, त्यसलाई हामी निर्मूल गरौँ, त्यसको लागि हामीहरू यहाँ छौँ, गरौँ न, त्यतातिर हामी गर्दैनौँ। भाषाको कुरा पनि यही हो। त्यसपछि जो गोर्खाको नेतृत्वमा नेपाल राष्ट्रको परिकल्पना गरियो, त्यसपछि गोर्खाका जो आइकनहरू थिए त्यसलाई इस्टाब्लिस गर्ने पद्धति स्वाभाविक रूपमा अगाडि आयो। गोर्खा भाषा प्रकाशिनी समिति भनेको त्यही हो, गोर्खा पत्र भनेको पनि त्यही हो, बल्कि त्यो भाषाको प्रभुत्व यहाँमाथि आउने कुरा पनि त्यही हो। त्यसपछि अन्य भाषाहरू पृष्ठभूमिमा गए, अन्य जातिहरू पृष्ठभूमिमा गए, विभेदीकरणको प्रक्रिया तीव्र भयो। किनभने जो राणाहरूले 104 वर्ष शासन गरे त्यो चाहिँ फाँसीवादी नै थियो वास्तवमा। जो फाँसीवाद हुन्छ त्यहाँ अन्य भाषा धर्म संस्कृतिलाई निषेध गरिन्छ। फाँसीवाद भनेको त्यही हो। 104 वर्ष उनीहरूले त्यो शासन गरे। यहाँ छेत्री बाहुनको राज्य इत्यादि भन्छन् नि बिचरा, तपाईँहरूले एउटा मार्क गर्नुहोला, छेत्री बाहुनको भन्दा पनि राणाहरूले जो 104 वर्ष शासन गरेका थिए, छेत्री बाहुन त के, त्यहाँ बी र सी राणाहरूलाई पनि प्रवेश हुँदैन थियो, ए राणाले मात्रै खाएको हो त्यो, ए राणा। त्यस कारण तपाईँलाई थाहा छ अहिले कुरा, नेपालमा सबभन्दा धेरै भरियाको छ, सबभन्दा धेरै भरिया नेपालमा छेत्री छ। अब मलाई हेरेर छेत्री भनेको यही हो भन्छ नि, त्यो रङ हो। म त मै हुँ नि, कहाँमा भरिया हुँ र? तर मेरा धेरै दाजुभाइहरू अहिले पनि भरिया छन्। त्यस कारण यो त्यो कुरा होइन। त्यसपछि भाषा, हाम्रो भाषा, त्यसपछि अब म अन्त्यतिर आउँछु। यो पृष्ठभूमिमा अन्य भाषाको कुरा गर्यो, अन्य जातीय भावनाका कुरा गरिए, अरू विषय आयो भने त्यसलाई साम्प्रदायिक भन्न थालियो, अन्तर्राष्ट्रिय तत्त्व भन्न थालियो, त्यसलाई टाउकै उठाउन दिइएन। त्यसपछि भाषाहरू दमनमा पर्न थाले।
एउटै भाषाको कुरा मात्रै अगाडि आयो। 48 सालसम्म, 47 सालसम्म पनि यही कुरा भयो। त्यो संविधानले पनि यो कुरालाई सम्बोधन गर्न सकेन। मान्छेका आकाङ्क्षाहरू, प्रतिक्रियाहरू अगाडि बढेरै आए। यो मैथिल भाषाको कुरा छ, काठमाडौँको नेपाल भाषाको जो कुरा छ, त्यही कुराले गर्दाखेरि आजको स्थिति ल्याएको। त्योबाट अदालतले त्यसलाई निषेध गरिदियो भन्ने छ। लोकल भाषाको रूपमा त्यसलाई चलाउन दिएको भएदेखि त्यसले एक प्रकारको एउटा छिद्र दिन्थ्यो, एक प्रकारको सन्तुष्टि दिन्थ्यो त्यसले भन्ने कुरा छ। त्यसपछि असन्तुष्टि बढ्दै गयो। तर जो 58 सालको जनगणना थियो त्यहाँदेखि अलग जातीय र भाषिक कुराहरूको पनि समूहगत एउटा पहिचानको कुरालाई त्यहाँ मान्न थालियो। 68 साल आयो। अब 78मा पुग्दाखेरि के हुन्छ हामीले त्यो कुरा हेर्नुपर्नेछ। मेरो निष्कर्ष चाहिँ के हो भने मान्छेका जति पनि चाहना र आकाङ्क्षाहरू छन् ती चाहना र आकाङ्क्षालाई दाबेर अब कुनै पनि राष्ट्रियता बलियो हुन सक्दैन। तर त्यो बुझ्न त मलाई नै यति वर्ष लाग्यो बाबा, किनभने एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको नीतिबाट त हामी आएकै थियौँ। कसैले पनि अर्को टोपी ऊ त्यहाँ भाइ एउटाले यस्तो टोपी लगाइरहेछ, भित्र मलाई चिडचिडाट भइरहेछ, त्यहाँ दाइले ढाका टोपी लाउनु भएको छ, दङ्ग परिरहेको छु म, पछाडि धोती लगाएको झटपट लाग्दो होला मलाई। यो त हुन्छ, यो मान्छेको स्वभाव रहेछ। तपाईँ कहीँ जानुहोस्, भिन्न समूहको देख्ने बित्तिकै, भिन्न पहिचान देख्ने बित्तिकै कस्तो कस्तो लागेर आउने क्या भित्रबाट, त्यो के आइरहेछ यो छेउमा, यो यसको सट्टा उ त्यो आइदियो हुन्थ्यो भन्ने चाहिँ यो ह्युमन केमिस्ट्री र चाहिँ क्या हो यो, त्यो रूपमा म अहिले हेर्छु कि अब हामीले tolerance and acceptance is the most भनिन्छ। This is the present day phenomena. You have to accept tolerance, differences and others. यो मान्नै पर्छ हामीले, तर हामीलाई गाह्रो भइराखेको छ। अब यस्ता भाषा आयोग जस्ता प्रज्ञा प्रतिष्ठानको हाम्रो कुलपतिज्यू पनि यहीँ हुनुहुन्छ, उहाँहरू जस्ताले नीतिगत रूपमा नै हाम्रा यी मर्म र भावनाहरूलाई अलिकति बढी मूल प्रवाहीकरणमा योगदान गर्न सकिदिनु भयो भनेदेखि समुदायहरूका भाषिक हुन्, धार्मिक हुन्, अन्य चाहना र आकाङ्क्षाहरू हुन्, तिनीहरूको प्रतिबिम्बन हुन थाल्छ र त्यसको समष्टि नै नेपाली राष्ट्रियता हुन्छ। हिजो राष्ट्रियता लिएर हामीले जे बुझेका थियौँ त्यो रङ थियो वास्तवमा, तर बिचरा मै अब 62 वर्ष भइसकेँ, अब अहिले आएर यो कुरा म रियलाइज गर्दैछु भनेपछि कति पीडा तल मान्छेलाई होला त। तर रियलाइज गऱ्यौँ हामीले कि विभेद काहीँ न काहीँ हामीले छोड्यौँ। मान्छेले पहिचान खोजेको छ। तपाईँ कहीँ हेर्नु भने, तपाईँ यसैमा हेर्नुभयो, अहिले सोसियल मिडियामा तपाईँले हेर्नुभयो भने पनि कहीँ गएर हेर्नु भने राईको स्ट्याटसलाई राईले नै लाइक्स गरिरहेको हुन्छ, तामाङ जानुहोस् तामाङले गरिदिन्छ, अर्को गरिदिन्छ भने चाहिँ भित्रको कुरा त उसले काहीँ न काहीँबाट त ल्याइहाल्दो रहेछ नि त। त्यसकारण उसलाई आउटलेट दिनु पर्यो। आउटलेटबाट जे एउटा परिष्कृत स्थिति उत्पन्न हुन्छ त्यसलाई नै हामीले व्यवस्थापन गर्नु पर्यो। यति गर्न सक्दा भाषाको क्षेत्रबाट पनि हामीले हाम्रो देशको राष्ट्रियता बलियो बनाउन योगदान गरेको हुनेछ। त्यतातिर यो अन्तर्राष्ट्रिय भाषा दिवस र हाम्रो भाषा आयोग सफल होस् भन्ने एउटा शुभकामना व्यक्त गरेर मेरो विचार सुनिदिनु भएकोमा त म तपाईँहरूप्रति धेरै आभारी छु। त्यो आभार पनि व्यक्त गरेर बिदा लिन्छु। धन्यवाद।
To be here to represent United Nations Development Program and also to share a few words at the invitation of the Language Commission, which I would like to wholeheartedly thank to including UNDP in the program like last year that you did. So you might be curious to know why UNDP is here and as much as UNESCO, because what is the linkage between UNDP and the Language Commission and International Mother Language Day? And it is above all, I think the most importantly, language is expression. And as the gentleman explained about not only the language is expression of ideas and thoughts and perceptions, it's not only bridges past, present to future, but it's also a means, a vehicle, at least for in terms of UNDP, that is important to the work that we do, which is the Sustainable Development Goals, which are Dibo Bikash Laksho, as you know in Nepali, because the Sustainable Development Goals speak about people, they speak about peace, speak about planet, speak about prosperity, and speaks about partnerships. So these are the five important dimensions of Sustainable Development Goals. And when it comes to Nepal, Nepal also speaks about a happy Nepal and prosperous Nepal. So basically connecting these two themes, I think the language as it is has a big role in terms of what it offers. If we take Peace, people cannot live in peace and justice and inclusiveness if we don't have a language in which the people can express. So if we come to Nepal, very rich variety of languages, 123. But if each and everybody cannot speak and express, communicate, it will have some repercussions on peace and just and inclusive society. So I think that is again why it is very much related to the Sustainable Development Goals and what is important. If we take again another one planet, which is the nature, which is the environment in which we live, most of the knowledge of the nature, which is preserved in the indigenous knowledge, in the indigenous languages. So if we are not able to preserve that indigenous knowledge and languages, that we will be definitely missing out our relationship to the nature. So why it is again an important dimension, and why the language is an important element, vehicle to preserve that indigenous knowledge about the nature as well. And to finish one more important element in terms of language and the Sustainable Development Goals is about partnerships. I come here as a resident representative of UNDP, and today I speak to you in English. And as Nelson Mandela put it, I'm speaking to your head because I'm speaking in a language that you understand. But if I spoke in Nepali, most probably I'm speaking to you to your heart, which I'm not doing right now because you are only listening to a language that you understand, but I'm not relating in Nepali. So meaning that I'm definitely missing a lot because I cannot speak Nepali. But I can understand because, as the gentleman mentioned, Pali went to Sri Lanka and I could learn Sanskrit while I was a kid, and meaning that today when the Nepali speaks, I could sometimes gather 30, 40, 50% of the words that you are using in the Nepali language, and maybe a bit of Maithili, and I think, and not beyond that. So in the sense, and Bhojpuri as well. So meaning that we have a rich culture in South Asia, and I think we all have the responsibility to preserve it. Otherwise, we will be missing a lot. Technology today giving us a lot of opportunities. Because of these instruments, we manage to translate, we manage to utilize. I think that is a good opportunity to utilize more of this kind of technology. Language Commission may take those technologies on board so that access to these languages, access to this knowledge can make it widely available. Last not least, as the Minister of Tourism, Honorable Minister is here, I think it's a great opportunity this year with Nepal 2020 to put forward more the rich culture of Nepal, the languages, and to make the tourists understand the entire package of what Nepal can offer beyond Nepali and the most important language. I think there is a great opportunity. So with all of that, and I think let me try with your permission to say one sentence. Please don't laugh at me. हाम्रो मातृभाषा बाँच्यो भने मात्र हाम्रो विविधता युक्त समाज बच्छ। धन्यवाद।